प्रधानमन्त्रीले फागुन 30 गते विश्वासको मत लिने तयारी, माओवादी सांसदलाई हिप जारी। केपी कमरेडको आलोचना गर्थे तर प्रचण्डको त नियतमै खोट रहेछ, यो सरकार ढाल्नै पर्छ भन्दै नेकपा एसका नेता मेटमणि चौधरीको भनाई। प्रचण्ड र माधवसँग केपी शर्मा ओलीको 1 to 1 भेटवार्ता। सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको अभियानलाई दृढतापूर्वक अघि बढाउने प्रधानमन्त्री प्रचण्डको विश्वास। व्यवस्था फेरिए पनि देशको अवस्थामा परिवर्तन नभएको भनाइमा सत्यता छैन भन्दै केपी शर्मा ओलीको टिप्पणी। झलनाथ खनाल भन्छन्, एमाले सहित वामपन्थीहरूको तत्काल पार्टी एकताको सम्भावना छैन। सहकारी ठगी छानबिन गर्न अघिल्लो गृहमन्त्रीले दिएको निर्देशन कार्यान्वयन हुन्छ भन्दै रविलाई विश्वप्रकाश शर्माको प्रश्न। साथै प्रचण्डसँग मिलेपछि तपाईँको गाडी उद्योग चाहिँ बन्द हुने भयो भन्दै ओलीलाई विश्वप्रकाश शर्माको कटाक्ष। एमाले सिद्ध्याउने गठबन्धन टुट्यो, नयाँ गठबन्धन मिसन 2084 का लागि उपयोग गर्छौँ भन्दै ईश्वर पोखरेलको दावी। नेपाली काङ्ग्रेसलाई लक्षित गर्दै उपप्रधानमन्त्री महासेठले भने, ड्राइभरलाई धेरै डिस्टर्ब गर्यो भने गाडी दुर्घटनामा पर्छ। बाचा भुलेर नालायक सरकारको कवच बन्न पुग्नु दुःखद हो भन्दै रासोपाबारे दुर्गा परसाईको टिप्पणी। राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार माओवादी पदाधिकारी बैठकले आज टुङ्ग्याउने। कृष्ण प्रसाद सिटौला राष्ट्रिय सभामा काङ्ग्रेस संसदीय दलको नेतामा मनोनित। काङ्ग्रेस र कम्युनिस्टबाट आएका मधेसी नेताहरूमा पनि औपनिवेश र नस्लीय चिन्तन देखियो भन्दै राजेन्द्र महतको आरोप। निर्वाचन आयोगको निर्णय विरुद्ध रेशम चौधरी अदालत जाने। सुदूरपश्चिम सरकारबाट नाउपाका मन्त्रीहरू फिर्ता हुँदैनन् भन्दै रञ्जितालाई रेशमको काउन्टर जवाफ। मन्त्रीमण्डलका वा जोसुकै हुन्, सहकारी ठगलाई कारबाही गर्न सरकारले खुट्टा कमाउँदैन भन्दै एमालेका नेता कृष्णभक्त पोखरेलको दावी। मुख्य सचिव डाक्टर वैकुण्ठ प्रसाद अर्याललाई घर पठाउने प्रचण्डको तयारी। साउन्ड सिस्टम व्यवसायीको चेतनापछि गायिका एलिना चौहानले मागिन् माफी। सिराहामा धारिलो हतियार र सिलौटा हानेर महिलाको हत्या, श्रीमानमाथि आशंका। र हङकङसँगको एकमात्र T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 73 रनले पराजित। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 27 गते आइतबार, इस्वी सम्वत 2024 मार्च 10 तारिक। आज फागुन कृष्ण औँसी पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डले फागुन 30 गते विश्वासको मत लिने तयारी गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत फागुन 30 गते लिने तयारी गरेका छन्। शनिबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत फागुन 30 गते लिने तयारीबारे छलफल भएको प्रमुख सचेतक गिद्धराज पाण्डेले जानकारी दिए। विश्वासको मत लिने दिन अनिवार्य रूपमा प्रतिनिधि सभा बैठकमा उपस्थित हुन पनि हिप समेत जारी भएको उनले बताए। त्यस्तै राष्ट्रिय सभाको निर्वाचन फागुन 29 गते गर्ने पनि तयारी भइरहेको उनले बताए। त्यसका लागि पनि सांसदहरूलाई अनिवार्य रूपमा उपस्थित हुन अनुरोध गरेको हो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयु एक महिना पनि नभएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै प्रचण्ड सरकार नढाले मुलुकमा अस्थिरता मच्चिरहने बताए। उनले भने, यो सरकार मुस्किलले टिक्यो भने एक महिना मात्रै हो। अहिले उहाँको कारणले मुलुकमा अस्थिरता मच्चिने काम भइरहेको छ। उहाँकै कारणले, उहाँ बाहेक अरू कोही होइन। म हिजोका दिनमा केपी कमरेडप्रति एक खालको आलोचना गर्थेँ, तर केपी ओली भन्दा पनि धेरै अस्थिर गलत मान्छे। आफ्नो कुर्सीका लागि सहकर्मीहरूलाई फेरिराख्छन्, तर आफ्नो कुर्सी जोगाइराख्ने उहाँको प्रवृत्ति छ। प्रचण्डको नियतमै खोट भएकाले नयाँ समीकरण अब कुनै हालतमा नटिक्ने उनको जिकिर छ। उनले भने, यो समीकरण भत्काउनै पर्छ। मेरो दल पनि सरकारमा सहभागी छ, दुईवटा मन्त्री पनि छन्, तर यो तरिकाले निर्माण भएको सरकारलाई भत्काउन सकेनौँ भने मुलुकमा अस्थिरता मच्चाइराख्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डलाई बालुवाटारमा भेट गरेका हुन्। त्यस्तै नेपालसँग उनकै निवास कोटेश्वरमा गएर भेटवार्ता गरेका हुन्। दाहालसँगको भेटमा ओलीले समसामयिक राजनैतिक विषयमा कुराकानी भइरहेको बुझिएको छ। साथै नेपालसँगको भेटमा उनले दुई पार्टी एकता गरेर अघि बढ्न आग्रह गरेको बुझिएको छ। संसदमा प्रधानमन्त्रीको विश्वासको मत लिने मिति नजिकिँदै गर्दा शीर्ष नेताहरूबीच भेटवार्ता बाक्लिएको हो। विश्वासको मत लिनुअघि राष्ट्रिय सभा अध्यक्षको निर्वाचनबारे निष्कर्षमा पुग्न तीन दलबीच छलफलमा जुटेका हुन्।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धन सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको अभियानलाई दृढतापूर्वक अघि बढाउने बताएका छन्। शनिबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। त्यस अवसरमा प्रधानमन्त्रीले सरकारको सो अभियानलाई पूरा गराउने गरी पार्टीको तर्फबाट मन्त्री चयन गरिएको पनि बैठकमा बताएका छन्। उनका अनुसार प्रधानमन्त्री प्रचण्डले सरकारले अघि बढाएका राम्रो कामको सन्देश जनतामा पुर्याउन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्था फेरिए पनि देशको अवस्थामा परिवर्तन भएन भनेर हुँदै आएको टीका टिप्पणी सही नभएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको अवस्था परिवर्तन नभएको भन्दै व्यवस्थाको विकल्प खोजिरहेको बेला एमाले अध्यक्ष ओलीले त्यस्ता कुरामा कुनै सत्यता नरहेको प्रतिक्रिया दिए। मोतीदेवी स्मृति केन्द्रले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले अहिले 40% हाराहारीमा महिला जनप्रतिनिधि रहेको उल्लेख गर्दै विगतमा त्यस्तो थियो भनेर प्रश्न समेत गरे। ओलीले 33% महिला संसद र सरकारी निकायमा प्रतिनिधित्व संविधानमै सुनिश्चित भएको हुँदा विगतको अवस्थासँग तुलना गर्न नसकिने तर्क गरे। उनले महिलालाई सशक्तिकरणको बाटोबाट पुरुष र अधिकार दिलाउने कुरामा आफ्नो पार्टी लागि पर्ने समेत बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले वामपन्थीहरूबीच कार्यगत एकता सुरु भएको बताएका छन्। 114 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई सफल बनाउन लाग्नुपर्ने बताए। उनले भने, हाम्रो देशको परिस्थिति बदलिएको छ। हिजो दक्षिणपन्थीहरूको एउटा गठबन्धन थियो, गठबन्धनमा हामी पनि थियौँ, तर केही पनि गर्न सक्ने अवस्थामा थिएनौँ। हामी सरकारमा थियौँ तर यो काम गर्यौँ भन्न सक्ने अवस्था छैन। नीति कार्यक्रम र बजेट हामीले बनाउन सक्ने अवस्था थिएन। दक्षिणपन्थीहरूको प्रभुत्व भएको गठबन्धन टुटेको छ। अहिले अब वामपन्थीहरूको प्रभाव भएको गठबन्धन बनेको छ। यो घटनाले जनतालाई आशाको सञ्चार गरेको छ। उनले सरकारलाई जनमुखी र राष्ट्रमुखी बनाउन आफूहरूले भूमिका खेल्नुपर्ने बताए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई अघिल्लो गृहमन्त्रीले निर्देशन दिएको सहकारी ठगीको छानबिन गर्ने निर्देशन कार्यान्वयन हुन्छ कि हुँदैन भनेर प्रश्न गरेका छन्। नेपाल शिक्षक सङ्घको कार्यक्रममा बोल्दै अभियोग लागिसकेपछि कोही मान्छे मन्त्री परिषदमा बस्न पाइँदैन भन्नेहरू नै सरकारमा गएको भन्दै आलोचना गरे। उनले भने, प्रधानमन्त्रीको कदमले गलत प्रवृत्तिलाई प्रश्रय दिनुभएको छ। योभन्दा अघि संसदमा बालकुमारी घटनादेखि अख्तियारमा बयान दिएकाहरूले छान्नुपर्छ भनेर भन्नुहुन्थ्यो। उहाँहरूको भनाइ अभियोग लागिसकेपछि कोही मान्छे मन्त्री परिषदमा बस्न पाइँदैन भन्ने थियो, तर अहिले मन्त्री परिषदमा केही अभियोग र आरोप लागेका मुद्दा परेकाहरू हुनुहुन्छ कि हुनुहुन्न? अघिल्लो गृहमन्त्रीले सहकारीमा ठगी भयो, सूर्यदर्शनदेखि कुन कुन सहकारीमा अर्बौं ठगी भयो भनेर छानबिन गर्न अघिल्लो गृहमन्त्रीले निर्देशन दिनुभयो। त्यो निर्देशन कार्यान्वयन गराउने अवस्थामा वर्तमान गृहमन्त्री हुनुहुन्छ कि हुनुहुन्न भन्दै उनले प्रश्न गरे। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नयाँ सत्ता समीकरणले पार्टी सिद्ध्याउने अभियान टुटेको दावी गरेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले देशभित्र र बाहिरका केही शक्तिहरूले एमाले सिद्ध्याउने प्रयोजनका लागि बनाएको काङ्ग्रेस नेतृत्वको आपराधिक गठबन्धन टुटाएर नयाँ समीकरण बनाउन आफूहरू सफल भएकाले यसलाई सकारात्मक रूपमा लिएको पनि बताएका छन्। शनिबार पार्टीको काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को 12औं अधिवेशनमा बोल्दै उनले नयाँ सत्ता समीकरणलाई पनि मिसन 2084 पूरा गर्न सहयोगीको रूपमा प्रयोग गर्ने योजना समेत सार्वजनिक गरे। वरिष्ठ उपाध्यक्ष पोखरेलले 2084 सालको निर्वाचनमा पार्टीलाई एक्लै बहुमत पुर्याउने लक्ष्यसहित अघि बढाएको मिसन 2084 जारी रहने र त्यस अभियानलाई सहयोग गर्न सरकार र सत्तारूढ गठबन्धनलाई पनि उपयोगमा ल्याउने पार्टीको योजना रहेको बताए। उनले नयाँ सत्ता समीकरण मार्फत मुलुकको व्यथितितर्फ गइरहेको राजनीतिलाई सही दिशामा ल्याउन सक्दो कोसिस गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले सरकारलाई सफल बनाउन गठबन्धनमा आबद्ध रहेको दलहरूको भूमिका हुनुपर्ने बताएका छन्। नेपाल तयारी पोसाक उद्योग सङ्घ साधारण सभालाई सम्बोधन गर्दै देश बनाउने सवालमा सबै लाग्नुपर्ने बताए। उनले काङ्ग्रेसलाई लक्षित गर्दै भने, हामी सरकारमा आएको धेरै भएको छैन। हिजो पनि गठबन्धनको सरकार थियो, आज पनि छ, तर गाडी चलाउँदा ड्राइभरलाई धेरै डिस्टर्ब गर्यो भने गाडी नै दुर्घटना हुने सम्भावना हुन्छ। त्यसैले बसभित्र बस्ने प्यासेन्जर पनि यो बसलाई कसरी सुरक्षित ठाउँसम्म पुग्नुपर्छ भन्ने जिम्मेवारी लिनुपर्छ र सचेत हुनुपर्छ। उनले अर्थतन्त्रको सुधारको लागि निजी क्षेत्रसँग सहकार्य गरेर जानुपर्नेमा जोड दिए। अब सरकारको ध्यान अर्थतन्त्र सुधार केन्द्रित हुने बताए। उनले निजी क्षेत्रको विकासको लागि प्रधानमन्त्री प्रचण्ड र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि सन्देश लगिदिने बताए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले प्रधानमन्त्री प्रचण्डको अकल्पनीय ढङ्गले एकै रातमा सरकार परिवर्तन गर्ने खेललाई हताश मनस्थितिको उपज भएको संज्ञा दिएको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै नयाँ सरकार आफ्नो अभियानबाट त्रसित भएको बताएका छन्। उनले रवि लामिछाने नेतृत्वको पार्टी राजसपा नालायक सरकारको कवच बनेको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, केही मिसन 2084 को नारा मिडियामा घाँटी सुक्ने गरी कुर्लने नयाँ भनिएका दलका नेतृत्वहरू समेत जनतासँग सडकमा गरिएका आफ्ना बाचाहरू लत्याउँदै हतार हतार नयाँ गठबन्धनमा सामेल हुँदै नालायक सरकारको कवच बन्न पुग्नु दुखद कुरा हो।
धोक्रो सुक्ने गरी सडकमा उठाएका मुद्दाहरू पूरा गर्न कति प्रतिबद्ध हुन्छन् नागरिकले हेर्न बाँकी छ। नैतिक धरातलको ख्याल नगरी नाङ्गो रूपमा राज्य दोहनमा उत्रिएको सरकारको आफ्नो अभियानले जरो नै हल्लाएको दावी गरेका छन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार आज टुङ्ग्याउने भएको छ। हिजो बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षको टुङ्गो आज लाग्ने बताएका हुन्। नयाँ समीकरण बनेपछि माओवादीले राष्ट्रिय सभा अध्यक्ष र एमाले उपाध्यक्ष पाउने सहमति बनेको थियो। माओवादीबाट हालकी उपाध्यक्ष उर्मिला अर्याल, झक्कु प्रसाद सुवेदी र नारायण दाहालको चर्चा छ। अध्यक्षको उम्मेद्वार छान्नको लागि प्रचण्डले आज पदाधिकारीको बैठक बोलाएका छन्। हालै निर्वाचित भएर आएका सुवेदीलाई पठाउँदा 6 वर्ष अध्यक्ष आफ्नो हुने भएकाले उनकै सम्भावना भएको माओवादीका एक नेताले बताए। ती नेताले भने उर्मिलाजी पनि दाबी त गरिराख्नु भएको छ, तर अब 6 वर्षसम्म हुने भएकाले झक्कुजीको हुन सक्छ, नत्र 4 वर्ष मात्र हेर्ने हो भने नारायण काजीको पनि सम्भावना छ। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन 29 गते हुँदैछ। राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक राजेन्द्र महतोले काङ्ग्रेस र कम्युनिस्टबाट आएका मधेसी नेताहरू पनि औपनिवेशिक र नस्लीय चिन्तनले भरिएको आरोप लगाएका छन्। जनकपुर धाममा आयोजित बहुल राष्ट्रिय राज्य निर्माणका लागि बृहत संवादात्मक कार्यक्रममा उनले मधेसी नेताहरूमाथि आक्रोश पोखे। उनले भने काङ्ग्रेस र कम्युनिस्टबाट मधेसी नेता उत्पादन भयो, तर उनीहरूको रगतमा मधेसवाद भरेको देखिएन। काङ्ग्रेस र कम्युनिस्ट औपनिवेशिक र नस्ली चिन्तनले भरिएको पार्टी हो। नेता महतोले भने त्यहाँ नेताहरूलाई पनि त्यस सम्बन्धी शिक्षा दिन्छ, त्यसैले त्यहाँबाट नेताहरू त आए तर आफूमा सुधार गर्न सकेनन्। उपेन्द्र यादव र महन्त ठाकुरलाई लक्षित गर्दै उनले मधेसी नेताबाट आफूले धेरै दुःख पाएको पीडा पोखे। उनले प्रश्न गरे, मधेस त 6 वर्षदेखि मधेसी नेताकै हातमा छ, सत्ता चलाइरहेको छ, तर के परिवर्तन भयो? जनता त विकासको अनुभूति नै गर्न पाएको छैन नि। नेता महतोले पृथ्वीनारायण शाहले विभिन्न राज्यलाई एकीकरण गरेपछि नेपाल बनाएर राम्रै गर्यो, तर पहिचान समाप्त पारेर ठिक नगरेको गुनासो गरे। उनले पृथ्वीनारायणदेखि प्रचण्डसम्मले शासन गर्दा पनि हरेक जात जाति र समुदाय पहिचान र अधिकारबाट वञ्चित रहेकाले बहुल राष्ट्रिय राज्य बनाउन अभियान सुरु गरेको बताए। निर्वाचन आयोगले पार्टीको महाधिवेशनले गरेको निर्णय विपरीत निर्णय गरेको भन्दै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले निर्वाचन आयोगले गरेको निर्णयको विषयमा आफू अदालत जान सक्ने बताएका छन्। शनिबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा चौधरीले आन्तरिक विधानका एक दुईवटा बुँदालाई हेरेर अस्वीकार गर्नु अन्याय भएको बताए। निर्वाचन आयोगको पत्र अझैसम्म बुझेको छैन। आइतबार 10 बजेपछि पत्र बुझेर नयाँ ढङ्गबाट जाने हो। अहिलेसम्म पत्र स्पष्टसँग अध्ययन नभएकाले पत्र बुझेपछि राजनीति या कानुनी उपचार खोज्ने निर्णयमा पुग्ने हो उनले भने। त्यति ठूलो महाधिवेशनले गरेको निर्णय विरुद्ध भएको खेल कहाँबाट भएको छ? उनले भने आन्तरिक बुँदामा भएका केही कमजोरीलाई हेरेर गरिएको यो निर्णयले घोर अन्याय भएको छ। नेकपा एमालेका प्रभावशाली नेता कृष्णभक्त पोखरेलले संविधानमा 3 खम्बे अर्थनीति भनेर सहकारीलाई स्थान दिए पनि नियमन प्रणाली कमजोर हुँदा समस्या पैदा भएको बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले विकसित राजनैतिक घटनाक्रमबारे दलको धारणा दिन आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारले सहकारीमा देखा परेको समस्या समाधानको पहल सुरु गर्ने बताएका हुन्। साथै सहकारी समस्याबारे छानबिन गर्न सरकारले खुट्टा नकमाउने उनको भनाइ छ। रासोपाका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेतर्फ लक्षित गर्दै उनले वर्तमान सरकारको मन्त्रीमण्डलमा रहेकादेखि जो कोही दोषी भए पनि कारबाहीको दायरामा ल्याउन अहिलेको सरकार लाग्ने बताए। यसमा विभिन्न तहका नेताहरूको पनि हामी कुरा सुनिरहेका छौँ। प्रहरीले यसमा अनुसन्धान गरेको छ। अनुसन्धान अधिकारीहरूले यसमा गम्भीरतापूर्वक छानबिन गरेका छन्। यो सरकारले खुट्टा कमाउने छैन। उनले भने यो मन्त्रीमण्डलमा रहेका हुन् वा जोसुकै पनि दोषी छन् भने त्यसलाई कारबाहीको दायरामा ल्याउन सरकार लाग्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुख्य सचिव डाक्टर वैकुण्ठ प्रसाद अर्याललाई हटाउने तयारी गरेका छन्। खास गरी अर्यालले अटेरी गरेको भन्दै प्रधानमन्त्री दाहालले आइतबारसम्म एक्सन लिने तयारी गरेको उच्च स्रोतको दावी छ। टेरामक्स प्रविधि घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिएका मुख्य सचिव अर्यालले अस्वाभाविक रूपमा चलखेल गरेको र अटेरी गरेकोमा प्रधानमन्त्री दाहाल असन्तुष्ट छन्। उनले अर्याललाई बर्खास्त नै गर्ने तयारी गरेका छन्। यसअघि उनलाई बिदामा बस्न भनिएको थियो, तर उनी बिदामा नबसी सिंहदरबारमा आएर हाजिरी गरेपछि खैलाबेला मचिएको थियो। अख्तियारले उक्त टेराबक्स प्रविधि घोटाला प्रकरणमा सोमबारसम्म मुद्दा दायर गर्न लागेको छ। सो घोटालामा मुख्य सचिव अर्याल पनि मुछिएका छन्। अख्तियारले उनीमाथि समेत भ्रष्टाचार मुद्दा दायर गर्न लागेको छ। साउन्ड सिस्टम कम्पनीको चेतावनीपछि गायिका एलिना चौहानले माफी मागेकी छन्। उनले सामान्य कमजोरीलाई माइकबाटै राखिदिने स्वभावलाई आफ्नो कमजोरीका रूपमा स्वीकार गरेकी छन्। मञ्चीय प्रस्तुतिका क्रममा साउन्ड इन्जिनियरबाट हुने गरेका सामान्य कमी कमजोरीलाई माइकबाटै राखिदिने स्वभावलाई मैले मेरो कमजोरीका रूपमा स्वीकार गर्दछु, उनले लेखेकी छन्। गत फागुन 20 गते कुस्मामा आयोजित एक महोत्सवमा साउन्ड सिस्टम खराब भएपछि एलिनाले टेक्निसियनसँग गुनासो गरेकी थिइन्, तर टेक्निसियनले उल्टै एलिनालाई पहिले तपाईँको आवाज सफा गर्नुहोस् भन्दै अपमानित तुल्याएका थिए। एलिनाले पनि जवाब फर्काएपछि भनाभन भएको थियो। एलिना आफ्नो प्रस्तुति नसकिकन बाहिरिएकी थिइन्। त्यसपछि 6 साउन्ड सिस्टम कम्पनीले एलिनाले माफी माग्नुपर्ने भन्दै उनका कार्यक्रममा साउन्ड सिस्टम उपलब्ध नगराउने चेतावनी दिएका थिए। सिराहाको गोलबजार नगरपालिका 6 स्थित डेरामा एक महिलाको हत्या भएको अवस्थामा शव फेला परेको छ।
स्थानीय 35 वर्षीय अनिता कुमारी शाहको हत्या भएको अवस्थामा घरभित्रै शव फेला परेको हो। उनको गर्दनमा धारिलो हत्या र टाउकोमा सिलौटा प्रहार भएको इलाका प्रहरी कार्यालय गोलबजारले जनाएको छ। मृतक अनिताका श्रीमान महेन्द्र शुक्रबार राति नै अचेत अवस्थामा घरबाट बाहिरिएका थिए। उनलाई स्थानीयले उपचारका लागि अस्पताल पुर्याएपछि हत्या बाहिरिएको बताइएको छ। उनलाई प्रहरीले निगरानीमा राखेको छ। शाह दम्पतिले सिकन्दर शाहको घर भाडामा लिएर एक वर्षदेखि होटल सञ्चालन गर्दै आएको थियो। पछिल्लो समय उनीहरूबीच विवाद चल्दै आएको बेला घटना घटेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हङकङसँगको एकमात्र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 73 रनले पराजित भएको छ। हङकङले दिएको 213 रनको लक्ष्य पछ्याएको नेपाल 16 ओभर 4 बलमा 139 रन बनाउँदा अल आउट भयो। 117 रन बनाउँदा 3 विकेट गुमाएको नेपालले त्यसपछि 22 रन जोड्दा बाँकी 7 विकेट गुमायो। नेपालका विनोद भण्डारीले 42, आरिफ शेखले 38 र कप्तान रोहित पौडेलले 30 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। हङकङका अजाज खानले 4 र एहसन खानले 3 विकेट लिए। नेपाल, हङकङ र पपुवा न्युगिनी बीच आजदेखि त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला सुरु हुँदैछ। त्यसअघि नेपालले हिजो हङकङसँग एकमात्र खेलको फ्रेन्डसिप कप खेलेको हो। त्रिदेशीय टी20 श्रृङ्खलामा नेपालले पहिलो खेल आज हङकङसँग खेल्दैछ। यस्तै नेपालले फागुन 29 गते पपुवा न्युगिनीसँग खेल्नेछ। फागुन 30 गते श्रृङ्खलाको फाइनल खेल हुनेछ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।